हेलो एभ्रिवान, नमस्कार। स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानल कान्छी ब्लगमा। हामी चाहिँ आज माइत हिँडेको, अनि उतातिर नानी छिन्, यता सानी नानी, उता ठुली नानी, अनि त्यसपछि म, हामी तिनजना भएर आज माइत जानु पर्यो भनेर पूजासुजा सकेर ओरेर, अनि त्यसपछि नानीहरू आएको थियो नि त पूजामा, अनि उनीहरूलाई छोड्न पनि हुन्छ, अनि म पनि जान्छु भनेर त्यही त हिँडेको। हामी चाहिँ बुटोल आइपुगेको है। यो चाहिँ बुटोलको नजारा, पुरा घर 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 होइन। बुटोल आइपुगेपछि अब एकैचोटि हामी दुम्कीबास, बुटोलबाट एकैचोटि दुम्कीबास त आउँदैन, तर दुम्कीबास आइपुग्न लाग्यो। अब यहाँबाट चाहिँ हामी छुट्टिनुपर्छ, नानीहरू बाइकमा जान्छन्, यहाँबाट बाबा लिन आउनुहुन्छ, अनि म चाहिँ अब फेरि डन्डातिर। यस्तै हो हेर्नु, बाटो चाहिँ आजभोलि चाहिँ एकदम राम्रो छ यतातिर, तर हाम्रो बुटोलदेखि उता मासतिर जाने बाटो फेरि बनाउँदैछ, त्यही भएर त्यतातिर अलिक खराब खराब छ। त हामीलाई एकदम टाइम लाग्यो भन्नुहुन्छ भने नानीहरू पनि गए।
ल है साथीहरू, म चाहिँ ठ्याक्क आइपुगेँ फेरि माइती घर।
कहाँ आइपुगे?
माइती घर होइन, नानीहरूलाई दुम्कीबासबाट घर पठाइदिएर बाइकमा भिडियो बनाइनँ मैले त्यतिखेर। अनि यता हाम्रो भैयाजी हिसाब किताब गर्दै हुनुहुन्छ, यता भाबीजी नारियल खारिए हिँड्ने, अब भिडियो बनाऊ भन्छन् मलाई।
खाँदै बस्दै।
मेरो हेटा कपाल उडेर त।
तुम्हारा ये सर का कपाल उड गया।
भा भा भा।
अनि हाम्रो यो दोकान हेर्नुहोस्, केही चाहियो भने सम्पर्क गर्नुहोला, तर कसैले
सम्पर्क गर्नु,
सम्पर्क गर्नुहोला।
सम्पर्क चाहिँ नगर्नु, सम्पर्क चाहिँ गर्नु।
ओहो नि हेर, मलाई त कस्तो मोमो खानुपर्छ है।
खाम भोलि बनाएर मम्मीलाई भेट यहीँ छ, ऊ बनाइदिने पनिर खाने।
घर मोमो बनाएर खाएँ। हेलो है साथीहरू, आज चाहिँ नेक्स्ट डे हामी यसो बाहिर घुम्दैछौँ, भरतपुर जान लागेको, घामले टाँट परेर।
बसको वेटिङमा छौँ हामी।
अब भरतपुर
यहीँ बस्न पाए त हुन्थ्यो नि।
गएर के लिएर आउने, के लिन जान लाग्यो भन्ने चाहिँ हुँ गएर देखाउँछौँ।
भन्नुहुन्न है, सरप्राइज हो।
सरप्राइज।
होइन, हामी सपिङ गर्न जानु लाग्यो।
सपिङ गराउने रे आज। ल
उहाँजीले पो अहिले
अगाडि कसैलाई यसो लप पार्नु मन लागेको छ भने भन्नु होला है, एकजना सिट खाली छ
के भएको? बुझ्दिनँ।
होइन सोल्टिनी, खाली हुनुहुन्छ नि। ल है हामी हिँड्यौँ अब डन्डाबाट सरर।
हामी त अब भरतपुर झरियो भाटभटेनी।
माथि जानुपर्छ होला कि यस्तो यस्तोको लागि त माथि।
कहाँ हिँड नि त माथि। ल भाटभटेनी। उहाँ उतातिर मार्ट भन्छ के अरे, विशाल मेगा मार्ट छ, अनि त्यसपछि रिलायन्स छ। टेन्ट हाउस खोज्न आएको यस्तो छ। टेन्ट हाउस खोज्न आएको साथीहरू भेटेन भेटेन। यति ठुलो के भन्छ अरे भाटभटेनीमा पनि भेटेन। यहाँकै एउटा सिस्टम ठिक लाग्यो, सामान उ गर्छन् ठ्याक्क प्लास्टिकमा हालेर दिने रहेछन्। उहाँ चाहिँ फेरि सामान प्लास्टिकमा हालेर दिँदैन कि आफै थैलो लिएर जाने हो। प्लास्टिक चाहियो भने किन्नु पर्यो।
प्लास्टिक पनि।
अँ के झोला झोला प्लास्टिकको हुन्न झोला के। ल हेर्नु साथीहरू, यो टेन्ट हाउस खोज्दा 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 खुट्टाको छाला निक्लिन लाग्यो। तर हामीले त्यो टेन्ट हाउस भन्ने यो के भन्छ यो चितवनमा के अरे नारायणघाटमा भेटाएनौँ। वाक्क लगाइसक्यो। अब केटाकेटीलाई टेन्ट हाउस त त्यस्तै हो, मच्छर जानेको झुल किनेर लैदिनु पर्ला जस्तो छ। झुल किनेर लैदिने यहाँ। भगवान्, तिमी के भन्न चाहन्छौ यो टेन्ट हाउस नभेटेको उपलक्ष्यमा?
अब के भन्नु, अब यहीँ पाइन्छ भनेर म खास त भटभटेनीमा पाइन्छ।
भटभटेनीमा पाइन्।
भटभटेनीमा पाइन्छ भनेर आएको, भटभटेनीमा रहेनछ।
त्यहाँ एकछिन बस्नु न हौ, खुट्टा दुखेछ। त्यहाँ नभेटेर पनि हैरान भइसक्यो खोज्दा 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 खोज्दा। अह अझ कोही कोहीले त के हो र त्यो भनेको भन्छन्, अब के भन्ने।
अब यस्तो भन्नु पऱ्यो क्या, जङ्गलमा घुम्न जाँदाखेरि त्यतै घर बनाएर त्यहीँ सुत्ने ठाउँ भन्न पऱ्यो।
अँ त्यही गर्नु पर्यो।
उफ, म त
खोज्दा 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 एउटा दोकानमा पसेछौँ है साथीहरू हामी टेन्ट हाउस। खै अब यसो खोज्नु लाउनु भएको छ कि भनेर थाहा छैन। मलाई यति गाह्रो गराएको छ यो केटाकेटीले।
हो हेर्नु
ल पार्टी, मोमो पार्टी।
घरै गर्ने भनेको होइन मोमो
दुई हाफ चिकन चाउमिन अनि एक प्लेट मोमो प्याकिङ।
ल खामै साथीहरू, यस्तो गरेर टक्क राखेर यहाँ। अस्ति बुटोल, हिजो बुटोल खाएको मोमो। ए होइन, कहाँ खाएको हो?
हजुर बाबु हो।
ए हुँ, दाङ खाएको एउटा मिठो थिएन। घरै मिठो हुन्छ कि मोमो।
त्यसमा मात्रै रहेछ हेर्नु त।
बाक्लो मैला।